एडविन भट्टराई, कक्षा 3बाट।
नमस्कार, म सुनिसा, कक्षा 3बाट। यस कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार।
Long term project, good touch and bad touch. साथी, मलाई अहिलेको महामारीमा फैलिएको जुन हामीले हट न्युजमा देखेका थियौँ, त्यही रोग लागेर म विद्यालय आउन सकिनँ। म एब्सेन्ट हुँदा टिचर सरले केही महत्त्वपूर्ण विषयमा कुरा भयो रे साथी।
मिसले महत्त्वपूर्ण विषयमा त धेरै कुराहरू भन्नुभयो, तर साथी, हामीले लङ टर्म प्रोजेक्टमा जानेको good touch and bad touch चाहिँ धेरै नै महत्त्वपूर्ण विषय थियो नि।
हो साथी, मलाई पनि हामीले यही कुरा जान्नै पर्ने जस्तो लाग्यो नि।
मलाई पनि यो विषयमा जान्न मन लाग्यो नि।
ल, अब म बताउँछु, राम्रोसँग सुन्नुहोस् है त साथी। हाम्रो आफ्नै व्यक्तिगत सुरक्षाको लागि को व्यक्तिले हामीलाई कसरी छोइरहेको छ थाहा पाउनु पर्ने रहेछ नि।
हो साथी, हाम्रो प्राइभेट पार्टहरू हजुरहरूले पनि मसँगै टच गर्नुहोस् त।
Keep microphone still.
के गरेको साथी यस्तो?
हाम्रो मिसले भन्नुभएको यी हाम्रा शरीरका अङ्गहरूलाई हामीले मात्र छुने र सानो हुँदा आमा बुबाले नुहाइदिँदा मात्र छुन मिल्ने, साथै हस्पिटलमा उपचारको क्रममा हाम्रो अभिभावकको उपस्थितिमा डाक्टर र नर्सले मात्र छुन मिल्ने रहेछ नि।
साथी, यदि कसैले अनुमति बिना छोयो भने त्यो छुवाइलाई ब्याड टच भनिँदो रहेछ नि।
मैले पनि बल्ल बुझेँ नि, यो त अति नै महत्त्वपूर्ण विषय रहेछ नि। हामी सबै यो कुरामा सचेत रहनु पर्दो रहेछ नि। यस्तै चेतना नभएर होला है साथी, बाल यौन दुर्व्यवहार र बलात्कार जस्ता धेरै घटनाहरू घटिरहन्छन्।